फाइनल्ली आज 2082 साल साउनको 6 गते हामी उडिसा राज्य अन्तर्गत पर्ने जगन्नाथपुरीको यात्रामा छौँ। गाडी चढिसकेका छौँ। हामी जगन्नाथपुरीसम्मको भ्लग भिडियो तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ, कृपया हेरेर साथ दिनुहोला। पिताजीले भन्नुहुन्छ यात्रा हाम्रो कहाँसम्मको छ?
जोगमुनीबाट जगन्नाथपुरी।
हामी चाहिँ आज 2082 साल साउन 6 गते जोगमुनीबाट चाहिँ जगन्नाथपुरी उडिसा राज्यको यात्रामा छौँ। पिताजी हुनुहुन्छ अगाडि। तपाईँहरूलाई सरोज अधिकारी युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ नेपालबाट इन्डियासम्मको यात्रा लिएर यो भ्लग भिडियोमा आएका छौँ। कृपया अन्तिमसम्म भ्लग हेरेर साथ दिनुहोला। यो सरोज अधिकारी युट्युब च्यानलमा जो जो नयाँ हुनुहुन्छ, नयाँ जोडिएको साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हाम्रो मेम्बरसिपमा आबद्ध रहनुहोला, हामीसँग हाम्रो फ्यामिलीमा जोडिनुहोला भन्दै म तपाईँहरूलाई अब जोगमुनीबाट ट्रेनको यात्रामा उडिसा राज्यसम्मको यात्रा गराउनेछु। Keep watching, keep loving. एकदमै गर्मी छ गाइज यहाँ। विराटनगर भनेको नेपालको एउटा गर्मी हुने ठाउँ पर्दछ, त्यसमा पनि एकदमै टन्टलापुर घाम छ, 12 बजेको समय छ। हजुरहरूले यो भिडियोलाई हेरेर आनन्द लिनुहोला। हामी तपाईँहरूलाई इन्टरटेनमेन्ट साथै जानकारीमूलक इन्फर्मेसनमूलक भिडियोहरू लिएर आउनेछौँ। Keep watching guys. अहिले चाहिँ हामी जोगमुनी स्टेसनमा छौँ। कस्तो भिड छ यहाँ एकदमै। हामी चाहिँ अहिले जोगमुनीमा छौँ। यो जोगमुनीको तपाईँहरूले चाहिँ यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ मान्छेको एकदम भिड छ। अब यो ट्रेन आएको छ, यो कोलकातासम्मको लागि हामी यो ट्रेनमा यात्रा गर्नेछौँ। कोलकाता पछि हामी अर्को ट्रेन चेन्ज गरेर अगाडि जानेछौँ। त्यहाँसम्मका दृश्यहरू हामीले तपाईँहरूलाई यो युट्युब च्यानलमा देखाएका छौँ। यो युट्युब च्यानलमा राखिएका भिडियोहरू अरू पनि हेर्न सक्नुहुन्छ, विभिन्न स्थान भ्रमण गर्न सक्नुहुन्छ, तपाईँहरू घरमै बसी बसी हेर्न सक्नुहुन्छ। यो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। Keep watching. आज हामी जोगमुनीबाट जगन्नाथपुरीको यात्रामा छौँ। ठ्याक्कै हामी यहाँ ट्रेनको अगाडि छौँ। यहाँ कोलकाता जोगमुनी एक्सप्रेस नजिकै छौँ। हामी चाहिँ अब यो ट्रेनबाट जोगमुनीबाट कोलकातासम्मको यात्रा गर्नेछौँ। तपाईँहरूलाई नयाँ नयाँ ठाउँका भिडियोहरू देखाउने क्रममा आज हामी यो इन्डियामा पर्न गइरहेको जोगमुनीबाट उडिसा प्रान्तसम्म पर्ने स्थानको दृश्यहरू लिएर आएका छौँ। तपाईँहरूले युट्युब च्यानलमा माया गरेर एकदम सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, हामीलाई एकदम खुसी लागेको छ, हर्ष लागेको छ। त्यो हर्षको आत्मसात गर्दै हामीले चाहिँ नयाँ भिडियो लिएर आएका छौँ, ताकि तपाईँहरूलाई चाहिँ घरमै बसी बसी हाम्रो अवस्था अब नाजुक हुनसक्छ अथवा हामी समय परिस्थितिले जान सकेका हुँदैनौँ, के हुन्छ कसो हुन्छ, यो भिडियो मार्फत तपाईँहरूले चाहिँ त्यो स्थानको दृश्यहरू अवलोकन गरी रमाइलो अनुभव गर्नुहुनेछ, आफू घुमेको जस्तै अनुभव गर्नुहुनेछ भनेर हामीले भिडियो लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अहिले केही बेरमा नै यो ट्रेनबाट यात्रा गर्न लागिरहेका छौँ। अहिले ट्रेन चढेर ट्रेनबाट हिँडिसकेका छौँ। अब कोलकातासम्मको यात्रा रहेको छ। अब यहाँ ट्याक्कै ब्रेकफास्ट लिने टाइम भएको छ हाम्रो एकदम। यता तल किशोर दाजु हुनुहुन्छ, हाई भन्नु। जोगमुनीबाट हामी हिजो 3 बजे हिँडेका थियौँ। अहिले रातिको 3 बजेर 20 मिनटमा कोलकाता देख्न सक्छौँ। अब हामी चाहिँ यहाँबाट अलिकति उतापट्टि साइडमा बस स्ट्यान्ड छ, त्यहाँ जाँदैछौँ। त्यहाँबाट चाहिँ हामी त्यो स्टेसनबाट हामी फेरि उडिसा राज्यको यात्रा गर्नेछौँ। तपाईँहरूलाई फेरि त्यहाँ पुगेर चाहिँ उडिसा राज्य जगन्नाथपुरीको दृश्य देखाउनेछौँ। Keep watching, love you.
अन्तर्राष्ट्रिय रेल यात्री टर्मिनल कोलकाता स्टेसनमा छौँ। रातिको 3:30 बजेको छ। नै देख्न सक्छौँ यस्तो छ यहाँ। कोलकाता लेखेको छ यहाँ चाहिँ। यो ट्याक्सी स्टेसन रहेको छ कोलकाताको। पुराना पुराना गाडीहरू पनि देख्न सक्छौँ, ट्याक्सीहरू। फाइनल्ली गाइज अब हामी यात्रामा लागिसकेका छौँ। कोलकाताबाट सालिम स्टेसन जाँदैछौँ हामी। अब अहिले चाहिँ राति नै छ, यतातिर उज्यालो भएको छैन, भर्खर तपाईँको 4 बज्दैछ।
कोलकाताबाट सालिम जाँदैछौँ अरे हामी।
हामी यहाँ 13 जना छौँ यात्री। ल सबैलाई जय श्रीमन नारायण भन्दिने यहाँ।
जय श्रीमन नारायण।
हाउडा पुल हामी भर्खर कटेका छौँ। अब हामी हाउडा स्टेसनमा छौँ अहिले। अब अगाडि जाँदैछौँ। राति पनि मान्छेहरू यसरी चाहिँ यहाँ यात्रीहरू हिँडिरहेका देख्न सक्छौँ। आइपुगिसकेका छौँ हामी अब शालिमार स्टेसनमा। अब यहाँ उत्रिएर हामी यहाँबाट उडिसा जगन्नाथपुरी जानेछौँ। ल उत्र्यौँ है सबैजना, उत्र्यौँ।
A few moments later.
Morning guys, हामी चाहिँ अहिले शालिमार स्टेसनमा राति नै आइपुगेका हौँ। अहिले चाहिँ उज्यालो भएको छ यहाँ। एकदम यहाँको मौसम एकदम दामी छ। अहिले बिहानको मौसम भएर होला खासै गर्मीको अनुभव पनि भएको छैन। यता हाम्रो प्रकाशजी हुनुहुन्छ।
जय श्रीमद् नारायण।
रमाइलो भेटघाट भएको छ धेरै पछि, पहिले वृन्दावनतिर भेटघाट भएको हाम्रो मित्र। तपाईँहरूलाई पनि अब युट्युबमा इन्ट्रोड्युस गर्दै गर्दै हामी सँगसँगै
ऊ घरिमा त्यहाँ बा एक्लै छन् कि अब आज हो?
जाँदैछौँ।
के खायो?
यताको अब यहाँ एउटा सानो ट्रेन पनि चल्दो रहेछ, त्यो रेल, त्यो पनि अहिले म एकछिनमा देखाउँछु तपाईँहरूलाई आएपछि। अहिले हामी यसो बजार एरियातिर जाँदैछौँ। Keep watching guys. अहिले चाहिँ हामी हाउडा पुल हेर्नको लागि जाँदैछौँ। यता हरे गुरु हुनुहुन्छ, यता हाम्रो गणेश गुरु हुनुहुन्छ। आयो भन्दैन भ्लगमा। अब हामी तपाईँहरूलाई चाहिँ हाउडा जुन चाहिँ एकदम त्यहाँको पुल चर्चित छ त्यो देखाउन गइरहेका छौँ। Keep watching guys. Finally guys अहिले चाहिँ हामी हाउडा पुल आइपुगिसकेका छौँ। यहाँ यस्तो छ, पुल ठुलो छ। यो पुल अड्याउनको लागि माथि बनाएको छ भने यता हामीले यसो देख्न सक्छौँ। यस्तो गर्मीको मौसम छ अहिले। यता हामी पुलमा छौँ तिन भाइ,
हाउडा ब्रिज।
हाउडा ब्रिज।
अब पुरी जानका लागि गाडी आउँदैछ।
ट्रेन आइसकेको छ। अब हामी यो हाउडाबाट चाहिँ पुरी जानको लागि शालिमार स्टेसनबाट चाहिँ हामी यो ट्रेनमा पुरी जानेछौँ, जुन चाहिँ उडिसा राज्य अन्तर्गत पर्दछ। यो ट्रेनमा हामी केही बेरमा चढेर तपाईहरुलाई पुरीसम्मको यात्राको भिडियो देखाउनेछौँ। Keep watching, keep loving. अब यो हावडा स्टेसनभन्दा अलिक पर रहेको शालिमार स्टेसनबाट पुरीको यात्रामा हिँडिसकेका छौँ। ट्रेन चालु भइसकेको छ गाइज। अब पुरीको दृश्य तपाईहरुलाई देखाउनेछौँ। Keep watching guys, love you so much, keep supporting. Subscribe गरिदिनु होला नयाँ हुनुहुन्छ भने। फाइनली गाइज, हामी चाहिँ अहिले यो भुवनेश्वर आइपुगेका छौँ। यहाँ चाहिँ पुरै पानी परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता हाम्रो दिपकीसँग भेट भएको छ र हाम्रा युट्युबका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो यात्रा चाहिँ सबैको जय होस्, सबैको कल्याण होस्। जगन्नाथ भगवानले सबैका मन कामना इच्छाहरू दुवैको पुरा गर्नुहोस्।
फाइनल्ली गाइज, हामी चाहिँ अहिले पुरी उडिसा राज्य आइपुगिसकेका छौँ। अब यहाँबाट धेरै टाढा छैन हाम्रो गन्तव्य स्थान जगन्नाथ भगवानको दर्शन गराउनेछ तपाईँहरूलाई। अब पुरी स्टेसन आइपुगेको छ।